नमस्कार, स्वागत छ यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानल मुनबो the global बुटिकमा। आज म हजुरहरूलाई नेपालको राष्ट्रिय टोपी ढाका टोपीको कटिङ तथा सिलाइ लिएर आएको छु। कृपया यसलाई सुरुदेखि अन्त्यसम्म हेरेर आफ्नो साथ दिनुहोला। यसभन्दा अगाडि मैले टोपीको ग्राफ कटिङ हालिसकेको छु, सायद हजुरहरूले हेर्नुभएको छ होला। यदि त्यो हेर्नुभएको छ भने यो अझ राम्रोसँग बुझ्नु हुनेछ। त्यस कारणले गर्दाखेरि यो भिडियोलाई पनि त्यस्तै गरेर राम्रोसँग हेरिदिनु होला। र यस्तो खालको मैले कपडा लिएको छु जसको चाहिँ नाप, यसको उचाइ अथवा यसको चौडाइ 7 इन्च, लगभग 6.75 7 इन्च छ भने यसको लम्बाइ चाहिँ छ 23 इन्च। भनेपछि यसबाट हामीले लगभग 22 इन्च गोलाइ भएको टोपी सिलाउन सक्छौँ। अब यसलाई यसरी बिचबाट फोल्ड गरिदिनु होला। अब यसको जति हाइट छ, हाइट लगभग यसको 18 सेन्टिमिटर छ। 18 सेन्टिमिटरको 3 भागको 1 भाग भनेको हाम्रो 6 सेन्टिमिटर हुन्छ। 6 सेन्टिमिटरमा एउटा चिनो लगाइदिनु होला यस्तो गरेर। अब यो चिनो लगाइसकेपछि अब यो जुन टोपीको यतापट्टिको बन्दवाला पार्ट छ यसलाई यही मार्क बराबर यस्तो गरेर यसरी जोडिदिनु होला है। टोपीको हाइटको 3 भागको 1 भागमा हामीले यहाँ चिनो लगाएका छौँ, त्यसलाई यसरी जोडिदिनु होला। र टोपी यो मार्क जहाँ आइपुग्छ त्यहाँ एउटा चिनो लगाइदिनु होला। अब हामीले यहाँबाट यहाँसम्म चाहिँ यस्तो प्रकारले हल्का आर्क सेपमा यसरी मार्क गर्न सक्छौँ भने अब यहाँबाट यहाँ लाइन तान्दाखेरि पनि सिधा नभइकन हल्का अलिकति हल्का हल्का यसरी कर्भ टाइपमा अथवा अलिकति गोलाकार रूपमा काटिदिनु पनि हुन्छ यसरी मार्क गरेर। अब यसलाई हामीले काट्न सक्छौँ यस्तो गरेर यसलाई चक्कै चकमा काटिदिनु होला। अब त्यस्तै गरेर यहाँ पनि चक्कै मार्जिनमा काटिदिनु होला, एक्स्ट्रा पार्ट राख्नु पर्दैन यहाँ चाहिँ सिलाइको लागि। अब हाम्रो टाउको घेरा छ 22 इन्च, अब यहाँ आएको छ 22.5 भनेपछि सिलाइ भाग छोडेर पनि 22.5 आइरहेको छ। अब यो आधा इन्च एक्स्ट्रा मार्जिनलाई चाहिँ हामीले पछि पट्टी हाल्दाखेरि अथवा त्यसको सन्जाब लगाउँदाखेरि सन्जाबलाई तानेर र यसलाई चाहिँ हल्का हल्का यसरी यसरी हल्का हल्का यसरी नम दिएर हाल्नु पर्ने हुन्छ। यस्तो गर्दाखेरि टोपी लाउँदाखेरि टोपी खस्दैन, ठ्याक्क अडिन्छ टाउकोमा। यसरी नम दिनु पर्ने, नम दिएर सिलाउनु पर्ने हुन्छ। अब हामीले यहाँ माथिको घेरा नाप्न सक्छौँ। यसलाई आधीमा मार्क, यसलाई पनि सेन्टरमा मार्क गरिदिनु होला। अब माथिको घेरा नाप्दाखेरि सेन्टिमिटरपट्टिबाट नाप्नु भयो भने अझ अलिकति बुझ्नलाई सजिलो हुन्छ। 24 सेन्टिमिटर आइरहेको छ यसको माथिको घेराइ। अब यसको हामीले चक्की काट्न पनि हुन्छ। चक्की काट्नको लागि चाहिँ मैले टुक्रा लिएको छु जसको नाप छ 6.5 इन्च बाई 8 इन्चको टुक्रा छ। यसलाई 8 इन्चपट्टि यसरी आधी गरिदिनु होला। अब यसको घेरा छ हाम्रो 24 सेन्टिमिटर, 24 को आधी 12 हुन्छ। 12मा एउटा मार्क लगाइदिनु होला। र 2 सेन्टिमिटर चाहिँ सिलाइ, यहाँ हाफ 1 सेन्टिमिटर, यहाँ 1 सेन्टिमिटर, 2 सेन्टिमिटर चाहिँ एक्स्ट्रा चाहिँ मार्जिन दिनु होला। गर्दाखेरि 12 र 2 14, 14 सेन्टिमिटरमा यसरी मार्क गरिदिनुहोस्। अब त्यस्तै गरेर यसको यतापट्टि लम्बाइ राख्दाखेरि चाहिँ यो टोपीको 4 भागमध्ये 3 भाग राख्नुपर्ने हुन्छ। अब 24लाई 4 भाग गर्दाखेरि 6 सेन्टिमिटर हुन्छ। 3 भाग भनेको 6 3 18, 18को लागि 9 सेन्टिमिटर र अलिकति सिलाइ भाग गर्दाखेरि यति ठ्याक्कै आउँछ। अब यहाँबाट 1 सेन्टिमिटर जतिमा 1 सेन्टिमिटरमा यहाँ चिनो लगाइदिनु होला। अब यहाँबाट हामीले चाहिँ गोलाकार दिँदाखेरि त्यहाँ आइपुग्ने गरेर लाउनु पर्ने हुन्छ, यस्तो गरेर यस्तो, अथवा हजुरले चाहिँ यस्तो प्रकारको स्केल पनि आधीसम्म मात्र है, यसको ठ्याक्कै आधीसम्म चाहिँ यस्तो गरेर चिनो लगाइदिनु होला र यसैलाई पनि यसरी गोलाकार दिनु होला। अब यहाँबाट 2 इन्चमा एउटा मार्क लगाइदिनु होला। अब यो 2 इन्चको मार्जिन र यो तलको मार्जिनलाई यस्तो गरेर एउटा मार्क लगाइदिनु होला। अब यहाँनिर चाहिँ हातैले यसरी गोलाकार दिनु पनि हुन्छ भने यतापट्टि माथिबाट पनि यस्तो गरेर गोलाकार दिनु पनि हुन्छ।
अब माथिको चक्की रेडी भइसकेको छ। यसलाई पनि हामीले यहाँ सेन्टरमा चिन लगाइदिनु होला र यो मार्कै मार्कमा काटिदिनु होला। यस्तो गरेर यहाँ गोलाकार र यहाँ पनि हल्का गोलाकारमा यस्तो गरेर काटिदिनु होला। अब हाम्रो यो चक्की चाहिँ यहाँ फिट हुनुपर्ने हुन्छ। यसरी पनि हामीले नाप्न सक्छौँ। यसलाई यसरी राख्नु होला र यस्तो गरेर यस्तो गरेर पनि नाप्न सकिन्छ। अथवा यो टेपले नाप्ने हो भने हाम्रो यहाँ यसको माथि घेराइ 24 सेन्टिमिटर आएको छ। यहाँ पनि यस्तो गरेर हामीले नाप्दाखेरि 24 सेन्टिमिटर आउनुपर्ने हुन्छ। यस्तो इन्च टेपलाई यस्तो गरेर घुमाएर नाप्न सक्छौँ र ठ्याक्कै यो पनि 24 सेन्टिमिटर नै आइरहेको छ र यस्तो प्रकारले आइरहेको छ। अब यो चाहिँ पछि हामीले सिलाइ गरिसकेपछि यस्तो गरेर यो सेन्टरमा यस्तो आउँछ र यो पोइन्ट चाहिँ हाम्रो यो सिलाइमा हुनुपर्ने हुन्छ। यस्तो गरेर यहाँबाट सुरु गर्नुपर्ने हुन्छ र यो यसको सेन्टर र यो माथि टोपीको घेराको सेन्टर चाहिँ ठ्याक्कै मिल्नुपर्ने हुन्छ। यो दुईटालाई मिलाइदिनुहोस् र जोड्दै जाँदाखेरि जहाँ अलिकति बढी आयो भने पनि यतातिर छोडिदिनु होला, यतातिर छोडिदिनु होला। तर यो सिलाइ र यसको यो कुना यहाँ सेन्टर र यो सिलाइ, त्यस्तै गरेर यो यसको आधीको मार्जिन र यो मार्जिन र यो मार्जिन चाहिँ एक्ज्याक्टली मिल्नुपर्ने हुन्छ। त्यस्तो गऱ्यो भने टोपी एकदम राम्रो चट्ट लाएर मिल्छ। यसरी चाहिँ हामीले काट्न सक्छौँ। अब हामी यो काटेको टोपीलाई सिलाउन गइरहेका छौँ। यस्तो गरेर हामीले काटेको टोपीलाई यस्तो छापेर भित्री पनि काटिसकेका छौँ। यस्तो गरेर छापेर हामीले काटेका छौँ र हाम्रो यो चाहिँ टोपीको चक्की हो। यसको पनि हामीले एउटा भित्री काटिसकेका छौँ। यो चाहिँ हाम्रो तलको पाइपिन, यसलाई चाहिँ सन्जा पनि भन्ने गरिन्छ। अब हामी सुरु गर्दैछौँ। अब यसरी सिलाउँदाखेरि चाहिँ यसलाई सेपरेट, यसलाई सेपरेट पहिला बनाइदिनु होला। हामीले एकैचोटि पनि माथि यस्तो गरेर दुईटालाई यसरी यसरी सुल्टोपट्टि यता फर्काएर यसलाई माथिबाट यस्तो गरेर र यसलाई तलतिरबाट यस्तो गरेर पनि जोडेर बनाउन सक्छौँ। तर यसरी बनाउँदाखेरि चाहिँ पछि भित्री अथवा बाहिरी मध्ये कुनै पनि एउटा धुँदाखेरि घट्यो भने पछि यसले चाहिँ बाहिरपट्टि पनि चाउरी पर्छ, क्रम्बल देखिन्छ। त्यस कारणले गर्दा सेपरेट सेपरेट गर्नुभयो भने कुनै पनि कपडा घट्यो भने त्यसले चाहिँ एकअर्कालाई इफेक्ट गर्दैन। त्यही भएर हामीले अब सेपरेट सेपरेट बनाउन गइरहेका छौँ। यो टोपीको घेरालाई यहाँबाट यसरी सिलाएर सुरु गर्छौँ। त्यस्तै गरेर भित्रीको पनि यहाँ सिलाइदिनु होला। अब हामीले यो गोलो माथिपट्टिको घेरामा यो चक्की हामीले जोड्नुपर्ने हुन्छ। यो जोड्नुभन्दा पहिला चाहिँ हामीले एकपल्ट यसलाई नापेर हेर्छौँ बराबर आएको छ कि छैन। यो पोइन्ट र यो सिलाइको हामीले सिलाइ जोडेको भाग र यो पोइन्टबाट चाहिँ पहिला सुरु गर्छौँ। यस्तो गरेर यसरी बराबर राखेर हेर्दै जानु होला। र कुनै पनि यो चक्की चाहिँ नर्मली ठुलो नै आउनुपर्ने हुन्छ। यदि ठुलो आयो भने हामीले छाडिदिँदा हुन्छ, ठिक आयो भने त भएको हो। ल, एकदम यो चाहिँ एक्ज्याक्टली यो बिचको चिनो र यसको टोपीको चिनो चाहिँ बराबर आइरहेछ। अब हामीले यसलाई जोड्न सक्छौँ। यहीँबाट सुरु गर्नु होला। चाहिँ हामीले सिलाएर सकिसकेका छौँ। यसरी सिलाउँदाखेरि चाहिँ हामीले कुनै पनि पल्लालाई तान्ने अथवा नम गर्ने गर्नु हुँदैन, यसले चाहिँ बाहिर नराम्रो देखिन्छ फेरि। अब त्यस्तै गरेर हामीले यो भित्रीको पनि सिलाइको बिचबाट यो पोइन्टबाट सुरु गरिदिनु होला। यो पनि हामीले सफलतापूर्वक सिलाइसकेका छौँ, किनभने हामीले यो छापेर काटेका हौँ, त्यही भएर त्यो बराबर आएपछि यो पनि अटोमेटिकली बराबर नै आउँछ, त्यही भएर नाप्नु जरुरी भएन। अब यसरी माथि चक्की जोडिसकेपछि हामीले यो बाहिरलाई चाहिँ सुल्टो गरिदिनु होला यस्तो गरेर, भने भित्रीलाई चाहिँ यसरी उल्टै रहन दिनु होला। यो सुल्टो पारेको यस्तो उल्टो भएको भित्रीलाई यसरी भित्र हालिदिनु होला। यस्तो गरेर गर्दाखेरि के हुन्छ भन्दाखेरि यो बाहिरपट्टि पनि सुल्टो हुन्छ र भित्रपट्टि पनि यस्तै गरेर यस्तो प्रकारको आउनुपर्ने हुन्छ। अब यसलाई हामीले यो सिलाइ र सिलाइ, यसको सिलाइ र यसको सिलाइ एउटाको सिलाइ यता फर्काइदिनु होला, एउटाको सिलाइ यता फर्काइदिनु होला। यसरी यहाँ एकदम सेन्टरमा जोइन गरेर यसलाई हामीले यसरी राख्नु होला। अब यसमा चाहिँ हामीले यो सन्जाब काटेर राखेका छौँ, यसलाई जोड्न सक्छौँ। अब हामीले यहाँबाट सुरु गरिदिनु होला। यो सन्जाब लगाउने बेलामा चाहिँ हल्का हल्का यसलाई तानिदिनु पर्ने हुन्छ भने यसलाई हल्का हल्का नम दिनुपर्ने हुन्छ। यस्तो गर्दाखेरि हाम्रो यो आधा इन्च पौने इन्च जति मार्जिन बढी आइरहेको हुन्छ नापभन्दा। यसरी हल्का हल्का तानेर सिलाउँदाखेरि त्यो पछि नापेको बराबरमै आउँछ र टाउकोमा अडिन्छ, खस्दैन। यो दुईटा टोपीको सेन्टरलाई पनि चेक गर्नु होला बेला बेलामा, यहाँ बराबरै आइरहेको छ। यसरी मिलाएर राख्नु होला र यसलाई चाहिँ लुज छोड्नु, यसलाई चाहिँ तानिदिनु, हल्का तानिदिनु, यस्तो गरेर तान्दै यसरी तान्दै सिलाउँदै गर्नु होला। हामीले काट्दाखेरि नै हाम्रो शिरको नापभन्दा पौने इन्च जति चाहिँ बढी हुन्छ र यसरी तानेर यसरी नम दिएर यसरी सिलाउँदाखेरि पछि त्यो हाम्रो नापेको नाप बराबर ठिक्क आउँछ। र यसरी बसालेर गर्दाखेरि चाहिँ शिरमा टोपी अडिन्छ पनि र शिरबाट खस्दैन। यसलाई तान्ने र यसलाई चाहिँ नम दिने, हल्का हल्का, धेरै पनि होइन, फेरि हल्का हल्का मात्रै। यसरी जोड्ने काम सकिसकेको छ। यसलाई चाहिँ अब यसरी सिलाइ जोडिदिनु होला, सन्जाबलाई जोडिदिनु होला। अब यसरी हालिदिएको सन्जाबलाई पहिला त यसरी सफा गरिदिनु होला। त्यसपछि यो सन्जाबलाई यस्तो गरेर भित्रतिर फर्काइदिएर अलिअलि यसरी बाहिरपट्टि यो व्हाइट कलरको देखिने गरेर यो सेतो बाहिर अलिअलि देखिनु पनि हुन्छ। र यसरी सिलाउँदाखेरि चाहिँ यहाँ माथिबाट यस्तै कलरको धागो युज गर्नु होला भने तलपट्टि चाहिँ सेतो कलरको धागो युज गर्नु होला। यस्तो गरेर सिलाउन सक्नुहुन्छ। अब अलिअलि सेतो कपडा चाहिँ सेतो चाहिँ पाइपिङ बाहिर देखियो भने राम्रो देखिन्छ। अलिअलि मात्र यसरी बाहिर देखाइदिनु होला, यसले राम्रो बोर्डरको काम गर्छ। सिलाइ एकदम सिधा सिलाउनु होला, मसिनो पारेर राम्रो फिनिसिङको लागि। यसरी सिलाउने काम पनि सकिसकेको छ। हेर्नुहोस् त, एकदम राम्रो फिनिसिङमा हामीले यस्तो गरेर सिलाइसकेका छौँ। यो चाहिँ भित्रकोपट्टि हुन्छ, भित्रपट्टि हामीले सेतो धागो युज गरेका छौँ, त्यही भएर यसलाई पनि राम्रो फिनिसिङ छ। ल यस्तो गरेर हेर्नुहोस् त, हामीले बसालेर सिलाएको भएर यसरी हल्का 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 कोप्रिलो कोप्रिलो देखिरहनु भएको छ। यस्तो अलिकति हल्का बसेको देखिन्छ, नम भएको देखिन्छ, तर यो हामीले शिरमा लगाइसकेपछि चाहिँ यस्तो देखिँदैन, टक्क यसरी तन्केर बस्छ यो चाहिँ लगाइसकेपछि। अब यसलाई एकदम बराबर साइजमा यस्तो गरेर मोडिदिनु होला। यसलाई चाहिँ पछि हामीले हातले टिप्नु पनि हुन्छ राम्रो फिनिसिङको लागि। यस्तो गरेर सिलाउने काम पनि सकिसकेको छ। अब यसलाई हामीले हातले टिप्नु पनि हुन्छ। हातले टिप्दाखेरि यस्तै सेतो कलरले नै यो लाइनिङलाई मात्र छुने गरेर, यतापट्टि नछुने गरेर यसरी हातले टिपिदिनु होला यसलाई। र यस्तो गरेर मैले सेतो धागो हालिसकेको छु। यो चाहिँ प्रायः सबैलाई आउँछ नै होला, तैपनि मैले भर्खर सुरु गर्नुहुने बिगिनर साथीहरूको लागि केही हेल्प होस् भनेर एउटा सानो डेमो देखाउँदैछु कसरी गर्ने भनेर। अब यसरी यो हालेकोलाई एकतिरपट्टि गाँठो पारिदिनु होला, यसरी राख्नु। त्यसपछि यसलाई यो व्हाइटलाई मात्र छुने गरेर है, बाहिरपट्टि नछुने गरेर यसरी गरिदिनु होला। जहाँबाट सियो निक्लिन्छ फेरि त्यहीँबाट सुरु गर्नु, यसरी निकालिदिनु होला। यस्तो गरेर जहाँबाट सियो निक्लिन्छ त्यसकै मुनिबाट यसरी यस्तो गरेर निकाल्दै यसरी तलपट्टिको सेतो कपडा र माथिको सन्जाबलाई यसरी जोडिदिनु होला। यस्तो गरेर फेरि यहाँबाट यस्तै प्रकारले एवं रीतिले चाहिँ अगाडि बढ्दै जानु होला, जबसम्म सकिँदैन तबसम्म। यस्तो गरेर टिप्ने काम पनि हामीले सकिसकेका छौँ। अब यसलाई धागोलाई चाहिँ यस्तो गरेर यसलाई यसरी राउन्ड गरिदिनु, फेरि एकपल्ट यस्तो गरेर यो धागोलाई यसरी राउन्ड गरिदिनु र गाँठ पारेर तानिदिनु होला। यसरी मसिनो पारेर सबै ठाउँमा बराबर बाहिर नदेखिने हिसाबले यसरी गर्नुपर्ने हुन्छ। र बाहिरको फिनिसिङ हेर्नु, बाहिर पनि कतै देखिएको छैन, एकदम पर्फेक्टली हामीले गरिसकेका छौँ। र हजुरहरूले पनि यस्तै गरेर बनाउन सक्नुहुन्छ। अब यसको फिनिसिङ चाहिँ यस्तरी आएको छ। यसरी राख्दै हेर्नुहोस् त, यहाँ पनि बराबर छ, तलपट्टि पनि, यहाँ माथि पनि बराबर छ। अब कसरी र यसरी चाहिँ हामीले सक्सेसफुल्ली एउटा टोपी बनाएर देखाइसकेका छौँ। त्यस्तै गरेर हामीले यहाँ 5 इन्च मात्रै चौडाइ भएको अथवा उचाइ भएको टोपीलाई पनि यस्तो गरेर हामीले सिलाइसकेका छौँ। अब यसको पर्पोज भनेको चाहिँ यसलाई चाहिँ हामीले यतापट्टि माथि फोल्ड गर्नु पर्दैन, यो चाहिँ यत्तिकै सिधा बस्छ। र यहाँ चाहिँ हामीले खुकुरी क्रसको साइन पनि बनाएर राख्यौँ भने एकदम राम्रो देखिन्छ। यसले चाहिँ यो चाहिँ प्रायः जस्तो स्काउटहरूले पनि प्रयोग गर्नुहुन्छ र यस्तो गरेर हजुरले पनि बनाउन सक्नुहुन्छ। अब यसलाई हामीले ट्रायलमा दिँदैछौँ, ट्रायल गरेर देखाउँदैछौँ र हजुरहरूलाई कस्तो लाग्छ र कुन चाहिँ तपाईँलाई सजिलो लाग्यो त्यो पनि भन्न नभुल्नुहोला। र केही सोध्नु मन लागेमा, केही जिज्ञासा भएमा कमेन्ट गरी सोध्न सक्नुहुनेछ। अहिलेलाई यति नै, धन्यवाद, नमस्कार।